खुसी ह्याप्पी न्यु इयर गर्दैछ।
बल्ल पाइन्छ।
रोड not much होइन,
लामो कटेक्स ताप्राङमा हुनुहुन्छ।
बाटो है ठाउँ हिल कोके पुरा हुने फर this location. फेरि आउँदा भेटौँला।
पहिला 3वटा पोखरी थियो।
ओइ नयाँ वर्षको शुभकामना। घोडे पानी भयो सही हो खरे बन्ठाटी आइए।
फोटो खिच्नु पर्ने के गर्यो?
हेलो गाइज, के छ? आज चाहिँ हामी जाँदैछौँ मोरिया डाँडा, 360 डाँडा, गोरेपानी पुनेल। आज नयाँ वर्षको दिनमा यसो घुम्न जाउँ भनेर म र सोल्टी यसो प्लान बनाएर निस्किँदैछौँ। अरूलाई नै इन्क्लुड गरेको, केटाहरू आउनु खोजेन, उनीहरूको आफ्नो आफ्नो प्लान होला सायद। Hope they are also having fun. अनि नयाँ वर्षले सबैजनालाई खुसी उमङ्ग ल्याओस्, चाहेको आँटेको सबैको पुरा होस्। अनि अहिले चाहिँ घरबाट निक्लिन लागेको।
विवरण सुनेर किन
ल गएँ म। Happy new year.
Happy new year मेरो छोरा, शुभ यात्रा, शुभ यात्रा, निरोगी होस्।
ल यता चाहिँ मेरो ड्याड काम गर्नु कहिले छोड्ने होइन के अरे?
गर्नु पऱ्यो नि काम त, कसले के गर्ने?
ल गएँ। Happy new year.
ल ल, कता जाने घुम्ने?
360 डाँडा, मोरे डाँडा।
आज गएर भोलि फर्की, शुभ यात्रा।
हस्, म र सफल हो। ए हाम्रो चाहिँ यस्तो खतरा उस हुन्छ यहाँ, कुखुराको उस अगाडि कुखुराहरूले उस गर्दैछ। यहाँ सोल्टीले यहाँ आफ्नो पुरा ग्राउन्ड फ्लोर रेडी गर्दैछ। जाउँ है। ठिकै रहेछ त जुत्ता अनि। ठिकै रहेछ त जुत्ता।
के अरे आइबहादुर गुरुङकोमा आएको।
ए
चस्मा यहाँ, जुत्ता मामाको, अरू के?
ज्याकेट आएको छैन भने। अहिले त यात्रा निकै गाह्रो गाह्रो नै छ।
हेरौँ कस्तो हुने रहेछ। हामी पनि इन्जोय दिउँ होइन,
इन्जोय
धेरै उस भयो,
धेरै घरमा बस्नु धेरै पाकिसक्यो कि
5-6 दिन भइसक्यो घर बसेर पाकेको।
बल्ल पाइन्छ।
मलाई त 5-6 दिन त 5-6 वर्ष जस्तै लाग्छ अनि।
म त वर्षै भइसक्यो, म त
तमुला त घरबाटै
हाम्रो कति दिनको अरे भन्दै त?
भोलि पर्सिमा फर्किने।
सुन्नुभयो हजुर? एक महिना गायब हुँदैन।
के गर्ने, हाम्रो रेस्टुरेन्ट छैन, दिनदिनै पैसा कमाउन पाइन्न, गाह्रो छ नि।
केही दुई शब्द खाल्टोभित्र गइदियो।
जाम भन्नु। ल हामी
घुम्न। धन्यवाद।
सफल यात्रा।
ओ चिचिर
ल
बिटराटी कटियो हामी, बिटराटी कटेर अलिक यता
बिटराटी कटेर अब यहाँदेखि fully off road
adventure.
Let's see अब एडभेन्चर प्याक कस्तो हुन्छ है त।
1 बजेपछि कति बेला आएको नि यिनीहरू छ यहीँ त हो नि त।
भोलि त हो नि।
दर साथ दिइरहेछ, 2 नम्बर गियरमा मजाले तानिरहेछ अहिलेसम्म चाहिँ। रेकर्ड हुन्छ
भइसकेपछि के
आफै।
Ulleri, finally we are at Ulleri.
Finally at Ulleri guys after this ठाडो उकालो।
साइको उकालो, साइको।
यता मेरो सोल्टी राजा अनि यता म, and we are going to Moriye डाँडा होइन। समथिङ कति 6.3 हो।
6.3 किलोमिटर।
अनि यसको डिस्टेन्स चाहिँ 6.3 किलोमिटर्स, not much होइन। 6.3 किलोमिटर्स भनेको त पिस अफ केक के।
हामी जाने है
यहाँ अहिले हामी कहाँ छौँ रे?
हामी स्टार्टिङ
बनठाटी। अहिले हामी यहाँ छौँ बनठाटी।
this way from here, here to here, there to योभन्दा माथिहरू कोखे खोइ पनि कोखे
3307 मिटर्स। सो अब हामी जाँदैछौँ।
भिडियो बनाउनु नि
ठिक हो, पहिलो धारा, पहिलो चौतारी,
सीतापुर मगर।
कोखे डाँडा, मोरे डाँडा। ओके,
सुरुमा मोरे डाँडा आउँछ, अनि त्यसपछि तप्रे डाँडा आउँछ, अनि त्यो आउँछ।
यसरी जाने छ बाटो चाहिँ। मोरे डाँडा टपमा होला नि,
सबभन्दा लास्टमा यही छ त यार।
के हो मैले बुझ्नु सकिनँ, तर हामी चाहिँ सबभन्दा अग्लो ठाउँमा जाने भनेको। यहाँ के हुँदैछ, के हुँदैछ
कोखे होला कि अग्लो
गाइज? यहाँबाट चाहिँ पानी लगेको रहेछन्, पानीको मुहान रहेछ। त्यहाँ चाहिँ च्याम्बर छ, च्याम्बरबाट ट्याक्क पानी सप्लाई गरेर हुँदातिर
पानी चाहिँ खतरा हो कि होइन त?
एकदम एकदम। Guys, Nepal is the mine of white gold. थाहा छ विदेशीहरूले व्हाइट गोल्ड केलाई भन्छ? पानीलाई, पानी होइन, पिउन योग्य गुड वाटरको रिसोर्स हुनु भनेको नि त्यो नेसन आफैमा एकदम धनी हुनु हो। तर हाम्रो देशले कहिले बुझ्ने त यो कुरा? केटाहरूले गरेको फोहोर, केटाहरूले केटीहरूले को कोले हो गरेको फोहोर नै रहेछ होटल। के छ दाइ?
ए ठिक छ, कोखे गएर आएको म त।
ए हो, माथि सबभन्दा लास्ट डाँडामा जाने भनेको के अरे मोरे डाँडा नि सबभन्दा लास्टमा हो।
बाहिर कहाँसम्म हो?
अँ त्यहाँ जाने हो। ल दाइ है, शुभ दिन, नयाँ वर्षको शुभकामना दाइलाई, भाइलाई पनि। गाइज अहिले चाहिँ हामी आमा कटेजमा यहाँ खाने कि मोरे डाँडा माथि कोहीमा गएर खाने?
यहाँ जाऊँ अलिअलि
भोक लाग्यो, खाइदिउँ न त।
नमस्ते हजुर।
नमस्ते अङ्कल, ठिक छ?
एकदम ठिक छ।
हामी अहिले कहाँ छौँ नि अङ्कल, भनिदिनु मिल्छ?
अब आमा कटेज ताप्राङमा हुनुहुन्छ तपाईँहरू।
हजुर, यहाँबाट मोरे के अरे लास्ट माथि डाँडा कुन हो?
जी। कोखे? कोखे डाँडा।
त्यहाँ लास्ट डाँडासम्म कति टाइम लाग्ला?
त्यहाँ तपाईँहरूलाई यदि 1-1.5 घन्टा लाग्यो, बनठाटीबाट यहाँ लागेको भए 2 घन्टा लाग्छ।
हजुर,
1 घन्टा आउनुभयो भने 1.5 घन्टा,
एक घन्टै होला।
भनेपछि 1.5 घन्टामा पुग्नुहुन्छ तपाईँहरू।
1 घन्टा त्यसलाई। ए अच्छा, ल धन्यवाद। अब यहाँ हल्का खाजा साजा खाएर बाटोमा फोहोर फालेर रहेछ र जम्मा गरेर यहाँ लिएर आयो है।
म तलतिर जान पाएको छैन, माथितिर चाहिँ मैले 2-3 दिन 2-3 दिनमा टिप्दा त्यो एक ढङ्ग भइन्छ।
हाम्रो नेपालीहरूले अहिले
विशेष।
नेपाली र हाम्रो इन्डियन बङ्गलादेशी। आज के खाने त नि? के नुडल सुप के? Mini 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 mini. के छ बच्चु? ठिक छ हो। Good boy, good boy, good boy. तन्किएको फेरि भेटौँला आउँदाखेरि है।
ल ओके, ल हस् हुन्छ दाइ, ल शुभयात्रा, इन्जोय गरेर आउनुहोस्।
ल बहिनी है, हस् ल तपाईँहरूलाई नि ह्याप्पी न्यु इयर।
हस्, ओके, ल सेम टु you दाइ, धन्यवाद।
ल ल ल अङ्कल लाग्छु है त।
ल हस् त, हस्, शुभयात्रा।
ल शुभ दिन तपाईँलाई नि, ह्याप्पी न्यु इयर। ल
के त छैन नि।
सब छ हामीसँग।
बल्ल ट्रेकिङ हिँड्ने जस्तो हो।
केटाले झोला भिर्न पाएको बल्ल ट्रेकिङ हिँड्ने त भन्छ।
कुकुर बल
कोखे डाँडा जाने बाटो है केटा।
देउरालीमा
बतास चल्यो देउरालीमा, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, ए डाली डाली। के खर्क हो है। यहाँबाट चाहिँ दामी दामी गुराँसहरूको पुरा सराउन्डिङ देख्दै गइरहेछ। ट्याक्क मिस्टर सफल गुरुङमा फोटो भिडियोहरू खिच्दै गेटिङ एक्साइटेड। बबाल दुगुर दिउँ कि अझै दुगुर दिउँ कि। दिल पुरै गार्डन गार्डन भएको छ केटा। यहाँको भ्यू त हेर होइन। अहिले चाहिँ हामी कोखेमा, कोखे डाँडा, यता चाहिँ कोखे डाँडा भ्यू पोइन्ट रहेछ। अनि त्यो हुँदै हामी मोरे डाँडा जान्छौँ। यहाँको डस्टबिन त देख्दिनँ त म त। यसलाई भन्दो रहेछ 360 डिग्री हिल कोखे झिलीबर्याङ। मोरे डाँडा चाहिँ अब उता जाने। पहिला सुरुमा हामी कोखे डाँडामा हेरौँ के अरे के रहेछ कोखे डाँडामा। भ्यू त राम्रो थियो होला। बिचरा बिचरा हामी आकाशै कहाँ एकदम बादल बादल चारो तरफ कोहरा है। तँलाई राख्छु क्या मेरो मोरन, के भन्छस्? 5 रुपियाँमा मान्छस्? 10 रुपियाँ, 10 रुपियाँ त हुन्छ होला भन्छ। सो यहाँ चाहिँ 360 डाँडा।
हो, हाइट चाहिँ 33.9। सो गाइज, अब चाहिँ यहाँबाट कोखे डाँडाबाट हामी लाग्दैछौँ मोरिए डाँडातिर। बाटोमा एकदमै धेरै फोहोर फालेका रहेछन्। यहीँ हेरौँ, हामीले यो बोतलमा जम्मा गर्दैछौँ। यो बोतलभित्र हुने पुरा हुने कि नहुने, भरिने कि नहुने। ओ, अर्को भेटिहाल्यो नि। ल गाइज, फाइनली हामी मोरे डाँडा आयो जस्तो लाग्छ। Guys, finally we are at More Danda. ओइ, they have the coordination for this location also, and the elevation is 3313 meters. हाम्रो सोल्टी राजा के छ?
ठिकै छ।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ दाइ?
नमस्ते नमस्ते। सन्चै।
दाइ, मैले अघि फोन गरेको थिएँ, यहाँ हो कि कता होला? बनठाँटीबाट फोन गरेको थिएँ विकास।
ए तल छ केटाहरू है।
ए हो, ए सबै एउटै हो दाइ?
किचनमा। एउटै हो।
ए हस् ल दाइ।
ल ल।
यहाँ माथिल्लो तलामा गएर सोध्नु पऱ्यो दाइ, यहाँबाट। हेलो ब्रदर, अघि बनठाटीबाट फोन गर्थेँ नि मैले।
के नाम हो?
विकास गुरुङ, दुईजना नेपाली भन्थ्यो नि।
बीमा कति नम्बर?
के भयो, कस्तो फिल भइरहेको छ त?
Good good.
Good. परेन त। उही ट्राफिकै traffic.
हजुरको त यहीँ छ भर्खर यहाँनिर 9 10 हो।
We got the room key, room number 2, B block. यहाँ चाहिँ यसरी A block, B block अनि भेरी ब्याकमा उता चाहिँ C block छ। अनि हामी चाहिँ रुम पाएको छ B ब्लकमा 108। छातीमा कैदी जसरी टाँस्थ्यौँ कि। भाइ, right. And this one is our room. Good morning सबैजनालाई। अब हामी चाहिँ मोरे डाँडामा अब उठेर बिहान हैन, हामीले चाहिँ सोचेको थियौँ सनराइज देखिँदैन XYZ लौडा लसुन, तर हामी हल्का अपोजिट डिरेक्सनमा सुतेको कारणले अगाडि हिमाल नदेखेर रहेछ झ्यालबाट। अनि बिहान उठियो,
उठ्न त 1 बजे उठेको,
उठ्न चाहिँ 1 बजी उठेको, अनि पानी खाइयो, अनि पानी खाएर सुतियो होइन।
अनि फेरि पछि नि उठेको, 4 बजे नि उठेको, बाहिर पनि हेरेको, बत्तीले नदिने यसरी सुत्दियो।
झ्याल हल्का फगी थियो, झ्याल पुसी पुसी हेऱ्यो, तर त्यहाँ चाहिँ अगाडि हेर्छ हिमाल छैन है, त्यही भएर ठिस भएर आएको थियो। तर यहाँ रहेछ यस्तो। यतापट्टि फिस्टेल, अन्नपूर्ण साउथहरू, Himchili, Nilgiri and one of the 8000 Dhaulagiri यहाँ छ। And this is More डाँडा। सबैजना उठेर बिहान है। के छ भाइ, यता हेर न, गुड मर्निङ।
यो मान्छे के छ साल्टी राजा?
ठिक छ, ठिक छ।
पक्कै हो?
अहिलेसम्म त ठिकै छु भनौँ, त्यही हो।
हो है।
ए बाइक छ भनेको होइन?
हजुर।
घोरेपानीसँग आउँदो रहेछ बाइक।
त्यो बनठाटी राखेको घोरेपानी आउने बाटोमा जस्तै भनेर।
ए त्यो त खराब होला अहिले हिउँ परेर गएर।
हिलो हिलो नि बेसरी हिलो। ल है त अङ्कल, राम्रोसँग बस्नु।
ल ल ल बाबु।
ल फेरि आउँदा भेटौँला है त।
सिउसुन बसाइ कस्तो भयो, राम्रो नराम्रो है?
ल एकदम बवाल भयो, तपाईँहरूसँग भेटेर नि एकदम खुसी लाग्यो होइन।
ल
ल शुभ दिन तपाईँहरूलाई। ल ब्रदरलाई पनि have a good day.
ल Have a good day दाइ।
ल राम्रोसँग जानुहोस्।
ल ल हस्, फेरि आउँदा भेटौँला है। राम्रोसँग बस्नु, केयर गर्नु आफ्नो।
ल है त।
हस्,
त्यो अघिको टोलीहरू उता गएर सुटीहरू।
कस्तो फिल भइरहेछ त mister
Always good, always good good.
Safal Gurung? Always good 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 good. Sunscreen लाएर जानुपर्ने
तर
के भन भन।
नेट नभएर धन्दैमा। कृपया क्यास चाहिँ अनिवार्य बोकेर आउनु होला।
कुनै दिन नेटवर्क काम नगर्ला होइन, दामी हुन्छ केटा त्यो बेला फेरि।
हिजो तल चाहिँ बरु फोनबाटै हानिदिनु भन्ने क्या।
ठिकै छ,
हुन त ठिकै छ यति त।
पुगिरहेछ गरेर।
रमाइलो रोमाञ्चक।
दामी भइरहेछ मौसम, दामी भइरहेछ सराउन्डिङ। ल हेर अन्नपूर्ण साउथ। ल केटा हो, यताबाट जस्तै हामी जाने पुनेल घोरेपानी, तर यहाँबाट यता मुनि गयो भने चाहिँ म्याग्दीको गाउँहरू, अब खोप्रा अनि खोप्रा जान मिल्दो रहेछ। टिकोट भिलेज, सिखा, स्वाता,
Open sky student.
Balakhara. Parkour हो त्यहाँ। Exercise, exercise. I love you. तिमी कति राम्री छौ। फुलै फुलको चौतार फुलबारीमा निदाएसरी मिठो यो सपना गाउँछन् कोइली त्यो पारी वनमा, मायाको फुल पनि पलायो मनमा। दामी भइरहेछ कि है सिन पनि। एभ्रिथिङ is दामी, we are दामी, the view is दामी, एभ्रिथिङ is दामी।
तिन पोखरे दाइ।
तिन पोखरे
हजुर।
के पोखरी भएर?
हजुर, यहाँ पहिला 3वटा पोखरी थियो, अनि पछि चाहिँ सुकेर अहिले एउटा मात्र छ।
ए अँ,
त्यही पनि नाम चाहिँ तीन पोखरी नै छ यस ठाउँको।
ए ठिक ठिक, ल है त, ल ह्याप्पी न्यु year.
ल हजुर, फेरि फेरि Happy new year.
ल
अनि फेरि फेरि यस्तै घुम्दै आउनु।
हस्, ल।
यस्तै छ गोरेटोहरू। हजुर, नखुलेको बेलामा पनि रमाइलो छ।
ए हाम्रो दाइ चाहिँ यता कटिङ कुटिङ।
हजुर कटिङ कटिङमा ल ल।
ल है त, ल नयाँ वर्षको शुभकामना, फेरि भेटौँला। कसैले
बुच्का क्या खतरा गार्डनमा आए जस्तो।
नेचुरल गार्डन हो नि त, हामी यस्तो गार्डनहरू घुम्छौँ क्या।
राम्रो देखेको।
ओइ पुनि लाग्यो फाइनली, गोरेपानी बबाल बबाल चिज है बे। कसको छोरा होस्? यस्तो छ है घोडेपानी पुनिलको अवस्था चाहिँ। अब एकछिनमा हामी निस्किने यहाँबाट। ल अहिले चाहिँ हामी पुनिलबाट निस्किँदै दुईजना सोल्टी
Squad squad
सोल्टी स्क्वाड।
salt squad.
हाम्रो साइडमा छ अन्नपूर्ण साउथ, अन्नपूर्ण फ्याङ अनि हिमचुली। ए हिमचुली चाहिँ छेकेको रहेछ। उता साइडमा चाहिँ धौलागिरी देखिरहेको थियो। ल हेर्नु न, ब्युटिफुल। ए कोही कोपिला फुल्दैछन्, कोही यस्तो भइसके।
लेज है लेज।
ए पर भुतुकै, ए पर भुतुकै, पिरती पास गर मनमा सुटुकै, मायाले बाँध्यो लौ रेशम, देउतालाई भाके खाउँ कसम, मनैमा माया बगे सलल्ल, यादैमा आउँछौ तिमी झलल्ल। ए पर्यो भुतुकै, ए मार्यो भुतुकै, पिरती पास गर मनमा सुटुकै।
पिरती
हुन्छ नि। मरे डाँडाबाट हुँदै पुनिल आइयो। अब पुनिलबाट अब हामी झरिँदैछ घोडेपानी। यहाँ तल एकजना भान्जा छन् चिनेको, दाइहरू हुनुहुन्छ। दाइको होटल छ ग्रिन भ्यू भन्ने, त्यहाँ गएर खाना खाने। अनि खाना खाएपछि अनि के गरिन्छ आज हेरौँ। हाम्रो भान्जातिर जाँदैछौँ अहिले, हेरौँ है। हेलो दिदी, सन्चै हुनुहुन्छ?
हजुर।
ल, नयाँ वर्षको शुभकामना।
आउनुभयो। ल, तपाईँलाई नि शुभकामना।
हजुर, हामी त खाना खान आएको।
हुन्छ भन्नु होइन।
खोइ त नि भान्जा, भान्जालाई फोन गरेको फोनै उठाइनन्।
उता दाउरा बाँच्दैछन् हेर्नु।
ए
सबै छन् भाइ, आमाहरू।
भान्जालाई फोन गरेको थिएँ, फोनै उठाइनन् र।
ए
अब यहाँ भात खाने त हो होइन त?
उता जानु न भाइ छन्।
ए उता छन्
यताबाट।
हाम्रो भान्जा।
दाउरा बाँच्दैछन् सबै भाइ छन् परिवारै।
ए ए नमस्ते दिदी, ल happy new year.
Happy new year.
Happy new year दाई। नमस्ते आमा। ओहो दाई नमस्ते नमस्ते।
नमस्ते, कहाँबाट आयौ?
के छ भान्जा? ए मोरे डाँडाबाट।
हिजो।
ओ भान्जा, ओ ह्याप्पी न्यु इयर। हजुर दाई, हिजो त्यहीँ गएर बसियो, टेका मिलाउँदै हुनुहुन्छ।
ल दाउरा ह्याप्पी न्यु इयरमा अब दाउरा बाँच्नु पर्यो। नयाँ वर्ष सिद्धै अब ड्युटी सुरु गर्नु पर्यो। हिजो अर्को ग्रुप नि गएको नि थियो बच्चाहरू क्या मोरे डाँडामा।
हजुर दिदी, ल
गएर।
हजुर दिदी,
ल ल हुन्छ।
ल राम्रोसँग बस्नुहोस् है दिदी, फेरि आउँदा भेटौँ ल।
ल हुन्छ, फेरि फेरि आउनुहोस्। ल ल
हजुर ल, होटेल ग्रिन भ्यूमा आउनु होला सबैजना।
ल हुन्छ है।
ल दिदी राम्रोसँग बस्नु, फेरि ट्रेक पऱ्यो भने भेटौँला।
सिमाल्स।
ल यहाँ घोडेपानीमा चाहिँ अब हेल्थ पोस्ट नि छ है, इनकेस नर्मली सानोतिनो केही यताउता भयो भने चाहिँ फर्स्ट एड सर्स्ट एड यताउताको लागि चाहिँ घोडेपानीमा आफै छ। उही भगवान्लाई नेचरले आफै सजाउँदैछ। सही है सही। यहाँ चाहिँ थान छ।
यो यस्तो चाहिँ अरूहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, के अरे अरू उसहरूको के केलाई पूजा गर्छ नि त, यो चाहिँ हाम्रो नेचरलाई पूजा गरेको खास चाहिँ नेचरमै हुन्छ कि हाम्रो चाहिँ, त्यो भएर नेपाली उयसहरू चाहिँ प्रायः जस्तो नेचर।
अहिले चाहिँ हामी घोडेपानीबाट निस्किँदै जाँदैछौँ अगाडि बनठाटी। बनठाटीमा हाम्रो बाइक छ, हामी बाइकमा चढेर ओह्रालोबाट दिमाग खराब हुन्छ यार, गेडा नफुटोस् त्यति हो। रत्न एक्सप्रेस। ए ढाका टोपी ओरेर कान्छी पनि हो। ल सही हो सही हो, ह्याप्पी न्यु इयर। चाकको हड्डी भाँच्दै ल्याएर फेरि हामीलाई सोल्टीले ऊ पर छोडिदिनु भयो पारी, त्यहाँदेखि चाहिँ हामी हिँड्दै आउन सुरु गरेको। ए अब यहाँबाट धेरै छैन, 20 मिनट समथिङमा हामी त बाइकमा पुगिन्छ।
पहिला तलको बाटो यस्तो दामी थियो यार, मलाई उड्दै है।
रोड बनाउने भनेर सब पुरानो हिँड्ने बाटो सबै बिगारिदिए यहाँ। अब ल हेर्नु,
यस्तो दामी चाहिँ, यस्तो दामी लाग्थ्यो कि मलाई यहाँ तलतिरको बाटो।
गजबको बाटो थियो नि। अब बिचमा व्यवसाय भयो क्या मान्छेहरूको त, घर उठीबास पारेन नि त यिनीहरूले।
पार्दै।
अब भर्खरै बनठाटी आइए, अब हाम्रो जाने टाइम हुन लाग्यो, यस्तो हुँदैछ। ल।
टोपी चाहिँ झुन्डाउनै पर्यो। Back. We're back.
अब हामी यहाँबाट च्यातिएको, म घर जाने। ए छोरी अँ क्या ओहो।
के बोल्ने?
Happy new year.
4-5 दिन ट्रेकिङ जाने हो कि भनेको त हिजो जाने।
अरूलाई 4-5 दिन लाउने, हामीले 2 दिनमा भ्याएको नि त।
त्यो त जाबै आज हिजो जाने आज आउने त के को फोटो खिच्नु पर्ने, के को उस गर्नु
अब हिजो बिहानै गयो, बेलुका यहाँ 4-3-4 बजे घर आइपुग्यो।
अँ क्या? हामीलाई अझ त्यस्तो भन्ने कि है।